निर्णायक मण्डली एवं शीर्षक हो जीवनको लक्ष्य नभुलौँ। जीवनको लक्ष्य नभुलौँ। मखमल र साटनको खोल हालेको अस्थि पञ्जर म। मखमल र साटनको खोल हालेको अस्थि पञ्जर म। चिटिक्क चिरी च्याट्ट सुन्दर खोल हालेको कोमल शरीर म। बाबाको टाउकोमा नाम्लोको दाग मेटाउने, आमाले पकाएको सुक्खा रोटीमा नुहाउनी लाउने, ती दुवैको इच्छा अनि आकाङ्क्षा म। सबैको थै थैमा हुर्के, सबैको हाई हाईमा बढे। म पढ्दै गएँ। उमेर सँगसँगै इच्छा बढ्यो, चाहना बढ्यो, खोराक बढ्यो। मिठो नमिठो, राम्रो नराम्रो भन्दै छुट्याउने मेरो जिब्रो आज उमेर छिप्पिँदै जाँदा तितो टर्रो स्वादै बिनाको चिजमा रमाउने भो। आहा, मेरो जिब्रो त धुवासँगै हराउने भो। रक्सीसँग रमाउने, गाँजा र भाङ साइकल चढी अर्कै दुनियाँमा हराउने भो। मलाई जीवनले धेरै सिकायो। आमाले साग बेची कमाएको पैसा चोर्न सिकायो, बाबाको खल्ती छाम्न सिकायो, तरह तरह साथीभाइ र इष्टमित्र बनाउन सिकायो। जति जति म यसको गहिराइमा डुब्दै गएँ, उति उति यसले मलाई आफ्नो पन्जामा कैद बनाउँदै गयो। यसले मलाई हावामा उडाउँदा उडाउँदै चट्टानमा पछाड्यो, तरङ्ग खेलाउँदा खेलाउँदै पानी मुनि घुसार्यो, जीवन जिउनको मजा लुट्दा लुट्दै मृत्युकै मुखमा पुर्यायो। हिंसक पशुले चपाएर आधा कल्चो पारेको जस्तो भए म, न जीवन न मरणको दोसान्धमा। यो घडीले मलाई बाँच्न सिकायो। जिन्दगीको असली सुन्दरता त अर्कै रहेछ। साना साना चिजमा रमाउँदै ठुलो लक्ष्य समात्नु पो जीवन रहेछ। समाजको जरुरत, देशको मजबुत हौसला रहेछु म त। म त भोलिको जिउँदो तारा रहेछु। म त भविष्यको अटल विश्वास रहेछु। यसैले त म आज जिन्दगीलाई स्वागत गर्छु, नसालाई धिक्कार्छु। यसैले म आज जिन्दगीलाई स्वीकार्छु र नसालाई धिक्कार्छु। धन्यवाद।